चन्द्रमाको फुर्ती धेरै नै बढेको थियो। पूर्णिमाको दिन आएपछि चन्द्रमाले ताराहरूलाई गिज्याउँदै भन्यो, देख्यौ तिमीहरूले मेरो चमक, म एक्लो भएर पनि एउटा पृथ्वीलाई उज्यालो दिन सक्छु। ताराहरू झन् किन कम हुन्थे र? एउटा ताराले भनिहाल्यो, चाबो एउटा पृथ्वीलाई उज्यालो पार्दैमा के को फुर्ती? हामी 9 लाख छौँ, जुनसुकै ग्रहबाट पनि देखिन्छौँ, नपत्याए सबै ग्रहहरूलाई सोद्धा हुन्छ। हामी धेरै माथि र चम्किला छौँ, हामीलाई गन्ने तागत कसैमा छ? को ठुलो भन्ने घमण्डले नै संसारलाई अन्धकारतर्फ धकेलेको छ। दुवै थरी आफूलाई ठुलो भनेर हानथाप गर्दै थिए। पूर्वबाट सूर्य उदाइदियो। यस लघुकथाको शीर्षक रहेको छ ओझेल। यस लघुकथाका लघुकथाकार हुनुहुन्छ राम राजा केसी। उहाँले दक्षिणकाली 3बाट यो लघुकथा सम्प्रेषण गर्नुभएको थियो। यहाँका साहित्यिक आयामहरू अझै योभन्दा सुन्दर हुँदै जाओस्, शुभकामना पनि छ। यदि लघुकथा तपाईँको र आवाज मेरो चाहनुहुन्छ भने तपाईँले तपाईँको लघुकथा मेरै फेसबुकको मेसेन्जरमा या त तपाईँले smallworldtvnepal@gmail.com या त तपाईँले हाम्रो लघुकथा केन्द्रमा सम्प्रेषण गरे पनि साथ दिन सक्नुहुनेछ। यो लघुकथा मसँग पुर्याउनको लागि साथ दिनुभएकोमा हाम्रो लघुकथा केन्द्रका एडमिन लता केसीजीलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। भन्दै आजको लागि तपाईँको सहयात्री तपाईँबाट छुट्टिँदैछु। पुनः भेट्ने बाचासहित हस्त नमस्ते, जय साहित्य।